नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। महाराष्ट्रका गवर्नर सीपी राधाकृष्णन उपराष्ट्रपति पदको निर्वाचनका लागि एनडीएका उम्मेद्वार हुनेछन्। प्रधानमन्त्री नरेन्द्र मोदीले महाराष्ट्रका राज्यपाल सीपी राधाकृष्णनलाई उपराष्ट्रपति पदको उम्मेद्वारको रूपमा मनोनित गर्ने एनडीएको निर्णयलाई स्वागत गर्नुभएको छ। वाशिङटनमा आज शीर्ष युरोपीय नेता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको साथ अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको साथ बैठकमा सामेल हुनेछन्। चीनका विदेश मन्त्री तथा कम्युनिष्ट पार्टी पोलित ब्यूरोका सदस्य वाङ यी आजदेखि भारतको दुई दिने भ्रमणमा हुनेछन् अनि विश्व च्याम्पियन तथा दुई पल्टका ओलम्पिक पदक विजेता नीरज चोपड़ाले यस वर्षको डायमण्ड लीग फाइनलमा स्थान पक्का गरेका छन्। अब समाचार विस्तारमा। महाराष्ट्रका गवर्नर सीपी राधाकृष्णन उपराष्ट्रपति पदको निर्वाचनका लागि राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएका उम्मेद्वार हुनेछन्। हिज नयाँ दिल्लीस्थित भाजपा मुख्यालयमा पार्टीको संसदीय बोर्डको बैठकपछि भाजपाका राष्ट्रिय अध्यक्ष तथा केन्द्रीय मन्त्री जेपी नड्डाले मीडियालाई जानकारी दिनुभयो। उहाँले सबै एनडीएका सहयोगीहरूले यो निर्णयलाई समर्थन गरेको बताउनुभयो। उहाँले भन्नुभयो कि भाजपाले सर्वसम्मतिले उपराष्ट्रपति पदको निर्वाचन सुनिश्चित गर्न सबै दलहरूसँग समन्वय गर्ने प्रयास गर्नेछ। श्री नड्डाले भन्नुभयो, यस सम्बन्धमा पछिल्लो हप्ता एनडीए सहयोगीहरू र विपक्षी दलहरूलाई सम्पर्क गरिएको थियो।
संसदीय बोर्ड की बैठक में, जिसका नेतृत्व प्रधानमंत्री नरेंद्र मोदी की उपस्थिति में हुआ, सभी पहलुओं पर चर्चा हुई और नामों पर विस्तृत रूप से जो पार्टी में एक्सरसाइज हुई थी उन सारे एक्सरसाइज के बारे में डेलिब्रेशन हुआ, सभी के साथ चर्चा हुई, सुझाव मांगे गए और उसके बाद फिर ये तय हुआ कि हमारे उपराष्ट्रपति के प्रत्याशी के रूप में महाराष्ट्र के राज्यपाल श्री सीपी राधाकृष्णन जी, चंद्रपुरम पोन्नुसामी राधाकृष्णन जी, उनको हम एनडीए का प्रत्याशी बनाएंगे और वो एनडीए के प्रत्याशी के रूप में रहेंगे।
बैठकमा प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह र रक्षा मन्त्री राजनाथ सिंह पनि उपस्थित थिए। उपराष्ट्रपतिको निर्वाचन आगामी महिनाको 9 तारीकमा हुनेछ। जगदीप धनखड़ले राजीनामा दिएपछि निर्वाचन हुन लागेको यो आवश्यक रहेको बताइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले महाराष्ट्रका राज्यपाल सीपी राधाकृष्णनलाई उपराष्ट्रपति पदको उम्मेद्वारको रूपमा मनोनित गर्ने राष्ट्रिय लोकतान्त्रिक गठबन्धनको निर्णयको स्वागत गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले भन्नुभयो, श्री राधाकृष्णनले सार्वजनिक सेवामा आफ्नो लामो कार्य अवधिमा नम्रता, बुद्धिमत्ता र समर्पणका साथ आफूलाई अलग गर्नुभएको छ। विभिन्न पदहरूमा रहँदा उहाँले सधैँ जनताको सेवा गर्ने र समाजका विपन्न वर्गहरूलाई सशक्त बनाउने प्रयास गर्नुभयो। उहाँले तमिलनाडुमा तल्लो तहमा महत्वपूर्ण काम गर्नुभएको र विभिन्न राज्यका सांसद र राज्यपालको रूपमा उहाँको अनुभव धेरै समृद्ध रहेको छ। श्री मोदीले राज्यपालको रूपमा आफ्नो कार्यकालमा श्री राधाकृष्णनले सधैँ आम जनताको समस्या समाधान गर्ने प्रयास गर्नुभएको बताउनुभयो। यस आधारमा उहाँसँग विधायी र संवैधानिक मामिलाहरूमा पनि व्यापक अनुभव छ। प्रधानमन्त्रीले विश्वास व्यक्त गर्नुभयो कि राधाकृष्णन एक बलियो र प्रेरणादायी उपराष्ट्रपति साबित हुनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोकल फर लोकलमाथि जोड़ दिनुहुँदै मानिसहरूलाई भारतमा बनेका उत्पादनहरूमा विश्वास गर्न र खरीद गर्न आग्रह गर्नुभयो। श्री मोदीले हिज नयाँ दिल्लीमा लगभग 11,000 करोड़ रूपियाँको दुई प्रमुख राष्ट्रिय राजमार्ग परियोजनाहरूको उद्घाटन गर्दै यो कुरा बताउनु भएको हो।
सभी देशवासियों से आग्रह करूंगा, भारत में बने सामान पर हम भरोसा करें। भारतीय हैं तो भारत में बना ही खरीदें। अब त्योहारों का सीजन चल रहा है, अपनों के साथ अपने लोकल उत्पादकों की खुशियां बांटें। आप तय करें, गिफ्ट वही देना है जो भारत में बना हो।
वाशिङटनमा आज शीर्ष युरोपीय नेता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको साथ अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको साथ बैठकमा सामेल हुनेछन्। युक्रेनमा जारी संघर्षको शीघ्र समाधानको लागि यो आयोजना गरिएको हो। यसमा ब्रिटेनका प्रधानमन्त्री कीर स्टार्मर, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन, जर्मनीका चान्सलर फ्रेडरिक मर्ज, युरोपीय आयोगका अध्यक्ष उर्सुला फन डेर लायन र वाशिङटनमा नेटोका महासचिव मार्क रूट सामेल छन्। सामाजिक सञ्जाल पोस्टमा डोनाल्ड ट्रम्पले रूसको बारेमा ठूलो प्रगतिको उल्लेख गर्नुभएको छ, तर कुनै विवरण भने दिनुभएको छैन। यसले आगामी वार्ताको दिशाको बारेमा अनुमान बढ़ाएको छ। चीनका विदेश मन्त्री तथा कम्युनिष्ट पार्टी पोलित ब्यूरोका सदस्य वाङ यी आजदेखि भारतको दुई दिने भ्रमणमा हुनेछन्। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालको निमन्त्रणामा उहाँको यो भ्रमण हुन लागेको हो। चीनका विदेश मन्त्रीले भारतका विदेश प्रतिनिधि डोभालसँग भारत चीन सीमा विवादमा 24औं चरणको विशेष प्रतिनिधि मण्डल स्तरीय वार्तामा भाग लिनुहुनेछ। चीनका विदेश मन्त्रीले विदेश मन्त्री डाक्टर एस जयशंकरसँग द्विपक्षीय भेटवार्ता पनि गर्नुहुनेछ। आकाशवाणीको समाचार सेवा प्रभागले आज राति 9:30मा आफ्नो फोन इन कार्यक्रम पब्लिक स्पीकमा भेक्टर बोर्न डिजीज विरूद्ध सुरक्षा शीर्षकमा चर्चा प्रस्तुत गर्नेछ। सामुदायिक चिकित्सा विभाग, अखिल भारतीय आयुर्विज्ञान संस्थान प्रोफेसर पुनित मिश्र चर्चामा भाग लिनुहुनेछ। श्रोताहरूले हाम्रो स्टुडियोमा विशेषज्ञहरूलाई कार्यक्रमको क्रममा भेक्टर जनित रोगहरूको लक्षण, रोकथाम र उपचारको बारेमा प्रश्नहरू सोध्न सक्नुहुनेछ। प्रश्न सोध्नका लागि हाम्रो टेलिफोन नम्बरहरू 0112371717 अथवा व्हाट्सएप नम्बर 9279094044मा रहेको छ। साथै #AskAIR को साथ प्रश्नहरू एक्समा पनि पोस्ट गर्न सक्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। महाराष्ट्रको पुणे घाट क्षेत्रमा भारी वर्षा हुन सक्ने रेड अलर्ट मौसम विभागले जारी गरेको छ। पालघर, थाने, मुम्बई अनि उपनगरीय क्षेत्र रायगढ़, रत्नागिरी, यवतमाल, चन्द्रपुर, गढ़चिरौली, सतारा घाट अनि कोल्हापुर घाट क्षेत्रमा पनि भारी वर्षा हुन सक्ने सम्भावना रहेको छ। मछुवाराहरूलाई समुद्रमा नजाने सल्लाह दिएको छ। महाराष्ट्रका केही क्षेत्रमा यस महिनाको 21 तारीकसम्म अति भारी वर्षाको चेतावनी जारी गरिएको छ। National disaster response force NDRF र स्टेट डिजास्टर रेस्पोन्स फोर्स एसडीआरएफलाई हाई अलर्टमा राखिएको छ। यसैबीच राज्यका विभिन्न भागमा भारी वर्षाका कारण नदीमा पानीको सतह बढ़ेको छ। जम्मू कश्मीरका मुख्यमन्त्री उमर अब्दुल्लाले कठुवा जिल्लाका विभिन्न भागमा पहिरो र बादल फाटेर भएको ठूलो जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। मुख्यमन्त्रीले मुख्यमन्त्री राहत कोषबाट प्रभावितहरूलाई अनुग्रह राहतको घोषणा गर्नुभएको छ। प्रत्येक मृतकको परिवारलाई 2 लाख रूपियाँ आर्थिक सहयोग दिइनेछ। यसबाहेक घाइतेहरूलाई 1 लाख रूपियाँ अनि सामान्य घाइतेहरूलाई 50,000 रूपियाँ दिइनेछ। क्षतिग्रस्त घरहरूको लागि पनि सहयोग दिइनेछ। विश्व च्याम्पियन तथा दुई पल्टका ओलम्पिक पदक विजेता नीरज चोपड़ाले यस वर्षको डायमण्ड लीग फाइनलमा स्थान पक्का गरेका छन्। फाइनल खेल अगस्त महिनाको 27 अनि 28मा स्विजरल्याण्डको ज्युरिचमा हुनेछ। हालैको सिलेया स्टेजमा भाग नलिए पनि चोपड़ाको यो सिजनको प्रदर्शन उनको लागि क्वालिफाई गर्न पर्याप्त थियो। नीरजले पेरिस चरणमा 88.16 मिटर थ्रो गर्दै स्वर्ण जितेका थिए। उनले दोहामा 90.23 मिटरको नयाँ राष्ट्रिय कीर्तिमान बनाएका थिए। नीरज जर्मनीका जुलियन वेबरपछि दोस्रो स्थानमा रहे। नीरज र वेबरको समान 15-15 अंक छ। ट्रिनिडाड एण्ड टोबागोका कोशान वलकोट 3 इभेन्टमा 17 अंकका साथ शीर्ष स्थानमा छन्। नीरजले यसअघि सन् 2022मा डायमण्ड लीगको उपाधि जितेका थिए। मौसम विभागले गोवा, महाराष्ट्र र गुजरातमा अघिल्लो 7 दिनहरूको अवधि भारी वर्षाको सम्भावना व्यक्त गरेको छ। विभागले छत्तीसगढ़, ओडिशा, आन्ध्र प्रदेश, तेलंगाना, कर्नाटक, कोंकण, गोवा र मध्य महाराष्ट्रमा आज अत्यधिक भारी वर्षाको रेड अलर्ट जारी गरेको छ। जम्मू कश्मीर, बिहार, झारखण्ड, ओडिशा, पश्चिम बंगाल, सिक्किम र अण्डमान निकोबार द्वीप समूहमा अघिल्लो केही दिनहरूसम्म मेघगर्जनको साथ भारी वर्षाको सम्भावना व्यक्त गरेको छ। अब अन्तमा प्रमुख समाचार।
महाराष्ट्रका गवर्नर सीपी राधाकृष्णन उपराष्ट्रपति पदको निर्वाचनका लागि एनडीएका उम्मेद्वार हुनेछन्। प्रधानमन्त्री नरेन्द्र मोदीले महाराष्ट्रका राज्यपाल सीपी राधाकृष्णनलाई उपराष्ट्रपति पदको उम्मेद्वारको रूपमा मनोनित गर्ने एनडीएको निर्णयलाई स्वागत गर्नुभएको छ। वाशिङटनमा आज शीर्ष युरोपीय नेता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको साथ अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको साथ बैठकमा सामेल हुनेछन्। चीनका विदेश मन्त्री तथा कम्युनिष्ट पार्टी पोलिट ब्यूरोका सदस्य वाङ यी आजदेखि भारतको दुई दिने भ्रमणमा हुनेछन् अनि विश्व च्याम्पियन तथा दुई पल्टका ओलम्पिक पदक विजेता नीरज चोपड़ाले यस वर्षको डायमण्ड लीग फाइनलमा स्थान पक्का गरेका छन्। आकाशवाणीबाट समाचार पूरा भयो।